डोटीको शिखर नगरपालिका 3 आली अतुरालीका 52 वर्षीय शंकर बोगटी बिहिबार भारतको मुम्बई अधेरी जानका लागि धनगढी बस पार्कमा बस पर्खिरहनु भएको थियो। उहाँ 13 वर्षदेखि भारतका विभिन्न ठाउँमा चौकीदारी गर्दै आउनु भएको छ। 6 जनाको परिवार रहेको बोगटीले भारत जानु भएन भने घरमा चुलो बल्दैन। कक्षा 12को पढाइ सकेका अछामका जनक विष्ट उच्च शिक्षाका लागि आर्थिक अभाव भएपछि उच्च शिक्षा पढ्ने लक्ष्यसहित भारत पस्नु भएको छ। देशमा शिक्षित युवाका लागि समेत रोजगारीको व्यवस्था नभएपछि बाध्यताले भारत जानु परेको उहाँको गुनासो छ।
पढेर नि त्यति ठुलो त्यस्तो केही भएन होइन, अहिले रोजगार बेरोजगार नै मूल अब भनौँ न, त्यही भएर विदेशतिर यता अब शारीरिक शक्तिले मानसिक आफूले भ्याए जति आफूले जुन काम भ्याइन्छ त्यो काम गर्ने अब भनौँ न। अहिले इन्टर क्लियर भयो, ब्याचलर जोइन भएर म जान लाग्छु।
बोगटी र विष्ट जस्तै प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिमबाट रोजगारीका लागि दैनिक सयौंको संख्यामा भारत जानेको लर्को छ। देशमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएपछि आफूहरूको नियति नै भएको भन्दै प्रदेशवासीहरू भारत पसिरहेका छन्। कैलाली सेरीका दिलबहादुर विक।
अहिले लगभग 15-20 साल भइसक्यो सर। 13-14 वर्ष त्यही हो। अब घरमा अब खेती किसानी पनि गरिन्छ, अब फुर्सद भएको बेलामा यसो गएर इन्डियातिर पनि 2-4 महिना यसो काम गरेर आउँ भन्ने कुरा सोच हो।
खेतीपातीको समय सकिएपछि पश्चिम नेपालमा सिमानाकाबाट भारत जाने प्रदेशवासीहरूको लर्को नै लाग्ने गरेको छ। खेतीपाती लगाएर दसैँ तिहारका लागि आर्थिक जोहो गर्नका लागि कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डाचौकी भएर उनीहरू भारत गइरहेका छन्। अछाम कमलबजार नगरपालिका 2 का देवबहादुर खड्का।
समस्या अब त्यही हो, पारिवारिक सबै समस्या छ भन्नु। अब केटाकेटी पढाउनु छ होइन, यताउति हरेक कुरा। अब गाउँमा केही रोजीरोजगारी छैन, केही छैन, व्यापार बिजनेस पनि अहिलेसम्म केही गरेको छैन। केटाकेटी गइछन्, पढाउन थालेको छ पैसा होइन।
देश संहितामा गएसँगै प्रदेश नम्बर 7ले भारतमै रोजगारी गर्नुभएका त्रिलोचन भट्टलाई मुख्यमन्त्रीको रूपमा पाएको छ। मुख्यमन्त्रीमा नियुक्त भएसँगै पहिलो भाषणमै उहाँले अब मजदुरीका लागि कसैले पनि भारत जान नपर्ने बताउनुभयो। भारत पसिरहेकाहरूले मुख्यमन्त्रीलाई आफूले गरेका बाचा पूरा गर्न स्मरण समेत गराएका छन्। डोटीको दिपाली सिलगढी नगरपालिका 1 का भरत बहादुर साउद।
मुख्यमन्त्रीले अब इन्डिया बसेर उहाँले पनि काम त गर्नुभएको हो, तर उहाँले अब बिर्सनु भयो, किनकि अब के भन्छन्, अब आफू जुन ठाउँमा पुग्छ त्यो ठाउँमा जब मान्छेहरू पुगेपछि अनि बिर्सिन्छन् भन्छन्।
28 लाख जनसङ्ख्या रहेको प्रदेश नम्बर 7मा 46% जनसङ्ख्या गरिबीको रेखामुनि छ। गरिबीको रेखामुनिबाट माथि उठाउन प्रदेश सरकारले स्वरोजगारीका योजना ल्याउन आवश्यक छ। होइन भने प्रदेशवासीले मजदुरीका लागि भारत जानुपर्ने बाध्यता वर्षौंपछिसम्म पनि घट्नुको सट्टा बढ्ने देखिन्छ।